जसको चरित्रमा न कुनै दाग छ, नियतिको न कुनै लालच र स्वाद छ। दशकौंदेखिको राजनीतिक अभियानमा अब्बल युवा नेता मेटमणिज्यूको ठूलो योगदान छ।
दाङ 1 मा फेरि पनि मेटमणि चौधरी। फागुन 21 को निर्वाचनमा फेरि पनि नेपाली कम्युनिस्ट पार्टीबाट दाङ क्षेत्र नम्बर 1 मा मेटमणि चौधरी आउने निश्चित भएको छ। जसले दङ्गाली जनतालाई जहिले पनि बिर्सन नसक्ने गुण लाउँछन्, तिनै व्यक्ति चुनावमा होमिन आउने निश्चित भएपछि दङ्गाली जनतामा खुसीको सीमा नै रहेको छैन। मेटमणि नाम सुन्न बित्तिकै एउटा अभिभावकको महसुस गर्ने जनता अप्ठ्यारो बिप्ठ्यारो पर्दा होस् या त दुःख पीडामा पर्दा होस्, त्यस्तै उनीले जुन समयमा कोरोना संक्रमणको कारण देश ठप्प भएको थियो, सरकारले घोषणा गरेको महिनौसम्म हुँदा विपन्न गरिब तथा श्रमिक मजदुरलाई भोकभोकै बस्नुपर्ने अवस्था आएको थियो। यस्तो अवस्था प्रतिनिधि सभाका लागि दाङ निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद मेटमणि चौधरी राहत बोकेर घर घरमा पुग्नु भएको थियो। ठुलो मात्रामा राहत बोकेर कहिले नेपाल भारत सीमाका विकट बस्तीमा पुग्नु भएको थियो भने कहिले दलित बस्तीहरूमा। लकडाउनले यातायात सबै बन्द भएपछि पैदल हिँडेर गन्तव्यमा पुग्न खोज्दा अल्पत्र परेका नागरिकहरूको समेत उद्धारमा खटिनुभएका मेटमणिले सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूको लागि पनि आवश्यक सुरक्षित सामानको बन्दोबस्तका लागि काम गर्नुभएको थियो। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत दाङमा साना ठुला गरेर 35वटा नाकाहरू छन्। नाकामा विकास पुगेको छैन, बस्तीहरू विकट छन्। दैनिक उपभोग्य वस्तुका लागि भारतको भर पर्न पर्छ। त्यो समयमा नाकावासीहरू झनै प्रत्यक्ष मारमा परेका थिए। उनीहरूका लागि सांसद चौधरीले विभिन्न नाकामा पुगेर 50 क्विन्टल चामल राहत वितरण गरेका थिए। त्यसका साथै खाद्यजन्य सबै चिजवस्तुहरू दाङ क्षेत्र नम्बर 1 लगायत सबै ठाउँका घरहरूमा राहत पुर्याएका थिए। उनले एउटा जनप्रतिनिधि मात्र नभई मानवीय सम्बन्ध नै बढी महत्त्व ठान्छन्। एउटा जनप्रतिनिधिले गर्नुपर्ने जनताका कामहरूलाई प्रमुख महत्त्व दिएर उनले जुनसुकै अवस्थामा जेसुकै जनताको काम गर्न तयार हुन्छन्। दाङ क्षेत्र नम्बर 1 मा मात्र नभई देशैभरको समग्र विकासका काममा जहिले पनि उनी अगाडि सर्छन्। उनी जहिले पनि जनताको काम सहज रूपमा हुनुपर्छ भन्ने ठान्दछन्। जनप्रतिनिधि तथा नेताहरू र विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुखहरू समेत गुमनाम हुँदा उनी जनताका समस्याहरू लिएर अघि बढ्दछन्। त्यति मात्र होइन, उनी सहरी विकास मन्त्री हुँदा चालु आर्थिक वर्षमै 16वटा योजना पारेका थिए। ती योजनामा करोडौं रुपैयाँ विनियोजन गरिएको थियो।
व्यवसायीहरूको क्षेत्रबाट पनि जस्तै कामहरू स्याहार्ने तर कामहरू अन टाइममा कम्प्लिट नगर्ने, सबै खालका प्रोजेक्टहरूलाई रुग्ण बनाउने यस्ता खालका पनि च्यालेन्जहरू छ।
उनले प्युठानको माडी दाङ डाइभर्सन जनताको तटबन्ध कार्यक्रमको लागि, पश्चिम राप्ती र सहायक नदीको नियन्त्रणको लागि, बबई नदी नियन्त्रणका लागि देउखुरी भूमिगत जल सिँचाइ आयोजना, त्यस्तै लमही, बनगाउँ, खडगपुर, खैरेनी, रतनपुर, नारायणपुर, बनकट्टा, नयाँ बस्ती लगायतका थुप्रो ठाउँमा आफ्नो जिल्लामा पनि जनताको काम गरेका थिए। दुई राष्ट्रिय ग्रामीण तथा नवीकरण ऊर्जा कार्यक्रम अन्तर्गत उनले थुप्रै स्थानीय तहमा बजेट पारेका थिए। उनले लमही बहुमुखी क्याम्पस, देउखुरी बहुमुखी क्याम्पस लगायतका विद्यालयहरू र क्याम्पसहरू पनि उनीद्वारा शिलान्यास तथा योजना पार्ने प्रमुख काम गरेका थिए। शिक्षा क्षेत्रमा जो व्यापारीकरण भएको थियो त्यसलाई न्यूनीकरणको निम्ति उनले विभिन्न उपाय अपनाएका थिए र विद्यालय क्षेत्रमा पनि उनले परिवर्तन ल्याए। त्यस्तै स्वास्थ्य लगायतका कुराहरूमा पनि उनको प्रमुख ध्यान जान्छ। मेटमणिका योजनाहरू पनि थुप्रै रहेका छन्, जसले देशमा विधिको शासन ल्याई मानिसहरूलाई उसको स्तर अनुरूपका क्रियाकलापमा संलग्न गराई युवाहरूलाई स्वदेशमै रोजगारी वातावरण सिर्जना गर्ने, स्थानीय उत्पादनलाई मुख्य प्राथमिकता दिने, मल बिउ पानी फ्रीमा उपलब्ध बनाउने वातावरण बनाउने, देशको बेरोजगारी हटाउने लगायतका यावत निर्णयहरू उनीसँग छन्। यसपालि पनि दङ्गाली जनताले विश्वासका साथ उनले आफूलाई जिताउनेमा ढुक्क पनि देखिएका छन्।